Hello everyone, welcome all of you in this my YouTube channel. आजको चाहिँ यो भिडियोमा म तपाईहरुलाई क्लास 10 को SSC question और SLC question solution गरेर सिकाउँछु। यो क्वेसन भनेको discount and VAT related question रहेको छ। क्वेसन नम्बर 1 मा दिएको छ, a shopkeeper discount of 10% and still makes a profit 15% on selling price an article if the mark price of the article is Rs 1500. Find गर्नु छ SP। 1 नम्बरमा SP selling price find गर्नु छ, 2 नम्बरमा कोस्ट प्राइस फाइन्ड गर्नु छ एन्ड 3 नम्बरमा प्रोफिट फाइन्ड आउट गर्नु छ। ठिक छ। फर्स्ट अफ अल सोलुसन लेख्नु होला। यसमा हेरिराख्नु भएको छ अलरेडी यसमा डिस्काउन्ट कति दिएको छ, D is equal to 10% दिएको छ। त्यसपछि यसमा प्रोफिट कति दिएको छ, P is equal to 15%, MP कति दिएको छ, RS 15,000। अब यसमा फाइन्ड आउट गर्नु छ फर्स्ट अफ अल के SP। त SP कसरी फाइन्ड आउट गर्ने, SP is equal to what, त्यसपछि लेख्नु होला we know. ठिक छ। SP यसमा फाइन्ड आउट गर्नको लागि फर्मुला तपाईलाई अलरेडी थाहा छ। SP निकाल्ने फर्मुला कति हुन्छ, MP minus D percent of MP, this is equal to, अब MP already दिएको छ RS 15,000 minus discount कति दिएको छ 10% अफ MP। त MP कति दिएको छ 15,000। ठिक छ। This is equal to RS 15,000 minus यो कति हुन्छ 15,000 मल्टिप्लाई 10 बाई कति हुन्छ 100। अफ मिन्स के हुन्छ मल्टिप्लाई, यो पर्सेन्टेज क्यान्सल हुन्छ भने यो 10 को डिनोमिनेटरमा कति आउँछ 100 आउँछ। त यो 00 00 के हुन्छ क्यान्सल भइसक्यो। अब यो 00 00 क्यान्सल भइसक्यो। This is equal to RS 15,000 minus अब यो 150 मल्टिप्लाई 10 कति हुन्छ 1500, 1500 यो RS। This is equal to अब यो चाहिँ 15,000बाट 1500लाई सब्जेक्ट गर्नुहुन्छ भने RS कति हुन्छ 13,500, 13,500। यो के भइसक्यो सेलिङ प्राइस फाइन्ड आउट मैले गरिसकेको थिएँ। ठिक छ। यो तपाईँहरूको सेलिङ प्राइस आयो कति 13,500 आइसक्यो। अब के फाइन्ड आउट गर्नु छ, सेकेन्ड नम्बरमा सिपी फाइन्ड आउट गर्नु छ। CP means cost price. यसमा कोस्ट प्राइस फाइन्ड आउट कसरी गर्नु होला, CP is equal to what, त्यसपछि we know लेख्नु होला।
के निकाल्ने?
CP is equal to formula कति हुन्छ SP into 100 by 100 plus P percent. Formula पनि तपाईँहरू युज गरेर निकाल्न सक्नुहुन्छ अर डाइरेक्ट पनि निकाल्न सक्नुहुन्छ चाहिँ हैन। SP plus P percent of SP पनि गरेर निकाल्न सक्नुहुन्छ। SP अनि plus P percent of SP यसो पनि गरेर निकाल्न सक्नुहुन्छ। यहाँ फर्मुला पनि युज गरेर निकाल्न सक्नुहुन्छ। SP त SP कति छ 13,500 मल्टिप्लाई 100 अनि बाई कति हुन्छ 100 प्लस प्रोफिट पर्सेन्ट कति छ हेरिराख्नुहुन्छ 15% छ, त्यहाँ 15 गर्नु होला, पर्सेन्टेज सो नगर्नु होला हैन, 15 मात्र, किनभने यो 15% जुन छैन 15% यो पर्सेन्टेज क्यान्सल हुन्छ भने माथि यहाँ 100 आएको छ, हेरिराख्नु भएको छ। त्यही भएर यहाँ चाहिँ मात्र 15 सो गर्नु होला, 15। This is equal to 13,500 माथि दुईटा जिरो एड गर्नु होला। अब यो कति भइसक्यो 13,50,000, 13,50,000। अब बाई कति हुन्छ 115, 115 भइसक्यो। This is equal to अब डिभाइड गर्नुहोस् त कति हुन्छ चाहिँ हैन। यो डिभाइड गर्दामा डिभाइड गरिरहेछु, तपाईँहरूको एन्सर कति आइसक्यो चाहिँ मैले भर्खर डिभाइड गरेको हो। यो 13,50,000मा 115ले डिभाइड गर्नुहुन्छ भने RS 1,111,739.1304।
यहाँ आरएस सो गर्नु होला, आरएस यति आइसक्यो, कोस्ट प्राइस आइसक्यो। अब त्यसपछि के फाइन्ड आउट गर्नु छ त? प्रोफिट फाइन्ड आउट गर्नको लागि यहाँ एगेन लेख्नु होला, प्रोफिट फाइन्ड आउट गर्नु छ हैन। यहाँ चाहिँ अब सुरुदेखि लेख्नुहोस् हैन, एसपी दिएको छ, एसपी कति आएको छ? आरएस 13,500। त्यसपछि सिपी कति आएको छ? सिपी आएको छ आरएस 11,739.1304। अनि प्रोफिट फाइन्ड गर्नु P is equal to what, त्यसपछि लेख्नु होला we know P is equal to, अब प्रोफिट निकाल्ने फर्मुला कति हुन्छ? SP minus CP, SP minus CP हुन्छ। एसपी कति मैले फाइन्ड आउट गरेको? आरएस 13,500 माइनस अब सिपी कति छ? RS 11,739.1304। This is equal to RS। अब सब्ट्र्याक्ट गर्नु त आइरहेछ तपाईँहरूको एन्सर 1760 डिसमल कति छ? 8696। यति भइसक्यो चाहिँ 1760 यो भइसक्यो तपाईँहरूको प्रोफिट भइसक्यो। बुझिसक्नुभयो चाहिँ मैले प्रोफिट पनि फाइन्ड आउट गरिसकेको चाहिँ। ल एकचोटि फेरि हेर्नुहोस्, यहाँ डिस्काउन्ट दिएको छ, प्रोफिट पर्सेन्ट पनि डिस्काउन्ट पर्सेन्ट पनि दिएको छ, प्रोफिट पर्सेन्ट पनि दिएको छ, मार्क्ड प्राइस पनि दिएको छ। अब यसमा एसपी निकाल्नु होला। त एसपी निकाल्ने फर्मुला हुन्छ MP minus D percent of MP। त मैले यहाँ चाहिँ एसपी फाइन्ड आउट गरिसकेँ। अब एसपी फाइन्ड आउट गरिसकेँ भने अब एसपी पछि अब चाहिँ के फाइन्ड आउट गर्नु होला? सिपी। के फाइन्ड आउट गर्नु होला? सिपी चाहिँ। यहाँ चाहिँ CP means cost price, cost price is equal what we know. त्यसपछि सिपी निकाल्न फर्मुला हुन्छ SP into 100 by 100 plus P percent चाहिँ हैन। त एसपीको भ्यालु कति मैले फाइन्ड आउट गरेको छु? 13,500 मल्टिप्लाई कति हुन्छ? 100 by 100 plus P percent। त पी पर्सेन्ट कति छ? क्वेसनमा कति दिएको छ? 15 दिएको छ। त 15 सो गर्नु होला। अब यो 13,500 मल्टिप्लाई 100 कति हुन्छ चाहिँ हैन? 13 लाख अनि 50,000 बाई कति हुन्छ? 100 प्लस 15 कति हुन्छ? 115। अब यो 13,50,000मा 115ले डिभाइड गर्नुहुन्छ भने यसको एन्सर कति आउँछ चाहिँ हैन? यो RS 11,739.1304 यो के भइसक्यो? कोस्ट प्राइस आइसक्यो। त्यसपछि अब के फाइन्ड आउट गर्नु छ? कोस्ट प्राइस त मैले फाइन्ड आउट गरिसकेँ। अब त्यसपछि फाइन्ड आउट गर्नु छ प्रोफिट। त एसपी मैले फाइन्ड आउट गरेको छु फर्स्ट कन्डिसनमा 13,500, सिपी फाइन्ड आउट गरेको चाहिँ 11,739.1304। अनि profit P is equal what we know, Pico formula चाहिँ एसपी माइनस सिपी। एसपी कति छ? RS 13,500 minus RS CP कति छ? 11,739 पोइन्ट कति हुन्छ? 1304। त्यसपछि यो 13,500बाट चाहिँ हैन 11,739.1304लाई सब्ट्र्याक्ट गर्नुहुन्छ भने आरएस कति आउँछ? 1760.8696। यो के भइसक्यो? तपाईँको प्रोफिट आइसक्यो चाहिँ, ठिक छ। अब म नेक्स्ट क्वेसन चाहिँ तपाईँहरूलाई सोलुसन गरेर सिकाउँछु। अब अर्को क्वेसन रहेको छ 2 नम्बर, हेरिराख्नुभएको छ, allowing 20% discount on the marked price of a watch, the value of the watch will be RS 2376। When a VAT of 10% is added, find its marked price. यसमा भ्याट एड गरिएको छ हैन, यो प्राइजमा यो जुन छ 2376मा यो भ्याट 10% एड गरिएर आएको छ, ठिक छ। त यसमा के फाइन्ड आउट गर्नु छ? Find its marked price. त फर्स्ट अफ अल तपाईँहरूले के गर्नु होला? लेट एमपी बी एक्स, ठिक छ, लेट एमपी बी एक्स। अनि त्यसपछि चाहिँ हैन, अनि यहाँ लेख्न सक्नुहुन्छ डिस्काउन्ट कति दिएको छ? 20%। त्यसपछि यसमा SP with VAT, SP with VAT कति दिएको छ? RS 2376। त एसपी विथ भ्याट दिएको छ 2376। त्यसपछि यसमा यहाँ हेर्नु भ्याट दिएको छ, भ्याट पर्सेन्ट कति दिएको छ? 10% दिएको छ। डाइरेक्ट यसमा फर्मुला युज गर्नु होला, SP with VAT is equal to, SP with VAT is equal to MP अनि ब्राकेटमा कति हुन्छ? 100 माइनस डी पर्सेन्ट अनि मल्टिप्लाई 100 प्लस भी पर्सेन्ट। अब बाई कति हुन्छ? 100 मल्टिप्लाई 100, ठिक छ। अब एसपी विथ भ्याट कति दिएको छ? RS 2376 is equal to MP कति दिएको छ? यहाँ आरएस एक्स छ, यक्स, ठिक छ। अनि त्यसपछि 100 माइनस डिस्काउन्ट कति दिएको छ हेरिराख्नु भएको छ यहाँ 20%, यहाँ 20 सो गर्नु होला, पर्सेन्ट नलेख्नु होला किनभने यो पर्सेन्ट क्यान्सल भएको छ भने तल डिनोमिनेटरमा कति आएको छ? 100 आएको छ। अनि multiply 100 plus VAT percent, VAT percent कति छ? 10%। यहाँ चाहिँ 10% सो नगर्नु होला, ओन्ली फर 10 मात्र लेख्नु होला, 10। अनि बाई कति हुन्छ? 10,000। कति भइसक्यो यो? 10,000, किनभने 100 मल्टिप्लाई 100 कति हुन्छ? 10,000 हुन्छ। त RS 2376 is equal to, this is equal to X multiply, अब यो 100 माइनस 20 कति हुन्छ? 80, अनि मल्टिप्लाई 100 प्लस 10 कति हुन्छ? 110, डिभाइडेड बाई कति हुन्छ? 10,000, ठिक छ। आरएस 2376 हेरिराख्नु भएको छ, RS 2376 this is equal to, अब यो डबल जिरो डबल जिरो के हुन्छ? क्यान्सल हुन्छ। अनि नुमेटरमा भएको डबल जिरो डिनोमिनेटरमा भएको डबल जिरो क्यान्सल हुन्छ, त कति हुन्छ यो? यक्स मल्टिप्लाई अब 11 8 जा कति हुन्छ? 88, अब बाई कति हुन्छ? 100, ठिक छ। आरएस 2376 मल्टिप्लाई, यो डिभाइडमा छ, हेरिराख्नु छ डिभाइडमा छ, त यो साइडमा आउँछ भने मल्टिप्लाई हुन्छ, multiply 100 this is equal to अब 88 एक्स हुन्छ। आरएस यो कति हुन्छ? 2376 माथि डबल जिरो एड गर्नु होइन, यो भइसक्यो चाहिँ कति? अब यो 2,37,600 भइसक्यो, ठिक छ। यो 2,37,600 this is equal to कति हुन्छ? 88 एक्स, हेरिराख्नु भएको छ। अब यो RS 237600 divided by कति हुन्छ? 88 मल्टिप्लाईमा छ, एक्स एन्ड 88 बिच के को रिलेसन छ? मल्टिप्लाईको रिलेसन छ, ठिक छ। यो 88 एन्ड एक्स बिच के को रिलेसन छ? मल्टिप्लाईको, त यो साइडमा आउँछ भने के हुन्छ? डिभाइड हुन्छ। This is equal to X, RS। अब यो 2,37,600मा 88ले डिभाइड गर्नु, कतिले डिभाइड गर्नु छ? 88ले डिभाइड गर्नु। त यो चाहिँ 2,37,600मा 88ले डिभाइड गर्नु छ भने आरएस कति हुन्छ? 2700 is equal to X। त सो कति हुन्छ? So X is equal to RS 2700। यो के भइसक्यो तपाईँहरूको एन्सर भइसक्यो चाहिँ। यसरी के निकालिन्छ? मार्केट प्राइस निकालिन्छ, एमपी यसरी निकालिन्छ, ठिक छ। यदि चाहिँ क्वेसनमा हेर्नुहोस्, यहाँ दिएको छ डिस्काउन्ट दिएको छ, भ्याट पर्सेन्ट दिएको छ, एसपी विथ भ्याट दिएको छ, त डाइरेक्ट तपाईँहरू चाहिँ होइन यो फर्मुला युज गरेर होइन एमपी अनि multiply 100 minus D percent multiply 100 plus V percent by 100 multiply 100 formula यो युज गरेर डाइरेक्ट तपाईँहरू चाहिँ होइन एमपी निकाल्न सक्नुहुन्छ चाहिँ होइन, ठिक छ। Okay, thank you.